त्यही रिसलाई म हेर्छु, त्यो रिसले म भित्र कति असर पुर्याएको छ त्यो थाहा पाउँछु। जति मैले थाहा पाउँदै जान्छु त्यो रिस छाड्नलाई सजिलो हुन्छ, त्यो डर म होइन। यस्ता भित्रबाट हामी बिस्तारो हामी सकारात्मक बन्दै जान्छौँ भने खुसी, आनन्द, हामीभित्रको शान्ति, हामीभित्रको सुख प्रत्येक मनुष्यभित्र त्यो छ। उसले महसुस गरेर बाहिर आरामले कर्म गर्न सक्छौँ। ध्यान भनेको आफूले जे कर्म गर्दैछु म भित्र आफूमा रेखदेख गर्नु ध्यान हो। हामी बाहिर कर्म कस्तो भयो के भयो मात्र हेर्छौँ, तर आफू दुखी भएको, पीडित भएको, अशान्ति भएको हामी हेर्दैनौँ क्या। तर त्यसलाई पनि आजबाट हामीले हेर्ने अभ्यास गर्यौँ भने त्यो आफै सुध्रिँदै जान्छ, आत्मक बन्दै जान्छ। तपाईँको मन आफै शक्तिशाली, शान्ति, खुसी बन्दै जान्छ। त्यो हेर्ने अभ्यासले जुनसुकै कर्म गर्दाखेरि पनि हामी बाहिर पनि हेर्छौँ अब, र आफूभित्र पनि घटेका घटना यो अभ्यास गर्न अत्यन्तै आवश्यकता छ। शान्ति हामीले ठुलो घर बनाएर मिल्ने, सम्पत्ति कमाएर मिल्ने होइन, तपाईँ हाम्रै अनुभव हो। विवाह गरेर मिल्ने होइन, बालबच्चा जन्माएर मात्र पनि मिल्ने होइन। त्यो केही समयको सन्तुष्ट, आफूमा खुसी, आफूमा आनन्दित छ हो, उसले अरूलाई दुःख दिन सक्दैन। सकारात्मकता बनाएर आफ्ना बोलीवचन, आफ्ना व्यवहारहरू र आफूलाई सकारात्मकता बनाएर खुसी, त्यसले हामीलाई जस्तोसुकै अवस्थामा पनि एकदम मनलाई स्थिर, शान्त स्थिर मन भएको व्यक्तिलाई बाहिर कर्म गर्न सजिलो लाग्छ क्या। नमस्ते मित्रहरू, अन्तिमसम्म यो भिडियो तपाईहरूले हेरेर साथ दिनुहोला मलाई र तपाईहरूले लाभ लिनुहोला। काम गर्दै जाँदाखेरि नरिसाउँ भन्दा पनि रिस उठिहाल्छ, नडराउँ भन्दा पनि डर उठिहाल्छ। भन्नु र गर्नुमा फरक छ। त्यसैले दैनिक हामीले अभ्यास गर्न जरुरी हुन्छ। हामीले आफूप्रति ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मलाई रिस उठेको छ भने त्यही रिसलाई म हेर्छु, त्यो रिसले म भित्र कति असर पुर्याएको छ त्यो थाहा पाउँछु। जति मैले थाहा पाउँदै जान्छु त्यति नै मलाई त्यो रिस छाड्नलाई सजिलो हुन्छ। रिसलाई म्यानेजमेन्ट, व्यवस्थापन गर्न आफैलाई सजिलो हुन्छ। त्यसैले हामी रिसाउँछौँ, त्यो रिस म होइन, होइन? हामी डराउँछौँ, त्यो डर म होइन। यस्ता भित्रबाट हामी बिस्तारो महसुस गर्दै जान्छौँ, हामी सकारात्मक बन्दै जान्छौँ भने बिस्तारै बिस्तारै हामीले आफूभित्र खुसी, आनन्द केही बाहिर प्राप्त गरे पनि नगरे पनि स्वतः हामीभित्रको शान्ति, हामीभित्रको सुख प्रत्येक मनुष्यभित्र त्यो छ। त्यो आफूले महसुस गरेर बाहिर आरामले कर्म गर्न सक्छौँ। त्यसैले ध्यान भनेको आफूले जे कर्म गर्दैछु म भित्र सोचेर, म भित्र रेखदेख गरेर, सजिलो भाषामा भन्दाखेरि आफूमा रेखदेख गर्नु ध्यान हो। हामी बाहिर कर्म कस्तो भयो के भयो मात्र हेर्छौँ, तर आफू दुखी भएको, पीडित भएको, अशान्ति भएको हामी हेर्दैनौँ क्या। तर त्यसलाई पनि आजबाट हामीले हेर्ने अभ्यास गर्यौँ भने त्यो आफै सुध्रिँदै जान्छ। तपाईँले केही गर्नु पर्दैन, तपाईँको मन आफै सकारात्मक बन्दै जान्छ, तपाईँको मन आफै शक्तिशाली, शान्ति, खुसी बन्दै जान्छ। त्यो हेर्ने अभ्यासले जुनसुकै कर्म गर्दाखेरि पनि हामी बाहिर पनि हेर्छौँ अब, र आफूभित्र पनि घटेका घटनाहरूलाई हेर्छौँ। होसपूर्वक त्यसले मलाई कहाँ असर पार्छ त्योप्रति ध्यान दिन सकियो भने हामी बिस्तारै बिस्तारै आफूभित्रको सुख शान्ति प्राप्त गर्छौँ। प्रत्येक व्यक्तिले यो अभ्यास गर्न अत्यन्तै आवश्यकता छ, किनकि सुख शान्ति हामीले ठुलो घर बनाएर मिल्ने होइन, केही समय मिल्न सक्ला, धेरै धन सम्पत्ति कमाएर मिल्ने होइन, तपाईँ हाम्रै अनुभव हो। विवाह गरेर मिल्ने होइन, बालबच्चा जन्माएर मात्र पनि मिल्ने होइन, त्यो केही समयको लागि हो। त्यसैले यसको मतलब विवाह नगर्ने, घरै नबनाउने, सम्पत्ति नकमाउनु भन्नु होइन। यो पनि गर्ने, यो अनिवार्य छ। तर यसको साथसाथै हामीले आफूभित्र ध्यान दिन सक्यौँ भने, सुख शान्ति भएर कर्म गर्न सक्यौँ भने हामीले आफ्नो परिवारलाई दुःख दिँदैनौँ। त्यसैले भनेको जो व्यक्ति आफूमा सन्तुष्ट, आफूमा खुसी, आफूमा आनन्दित छ हो, उसले अरूलाई दुःख दिन सक्दैन। त्यसैले पहिला आफू खुसी, केही पाएर खुसी होइन बाहिरी चिजमा, आफूभित्र ध्यान दिएर आफूलाई सकारात्मकता बनाएर आफ्ना बोलीवचन, आफ्ना व्यवहारहरू र आफूलाई सकारात्मकता बनाएर खुसी, त्यसले हामीलाई जस्तोसुकै अवस्थामा पनि एकदम मनलाई स्थिर, शान्त स्थिर मन भएको व्यक्तिलाई बाहिर कर्म गर्न सजिलो लाग्छ क्या। त्यसैले अनिवार्य छ। धन्यवाद।